स्टार्ट गरौँ भनेर भन्न सुरु गरौँ। नयाँ नेपाल आयो, नयाँ नेपाल आयो, नयाँ नेपाल आयो, नयाँ नेपाल आयो। भन्दा आयो, आन्दोलनले रगत जनताको खायो, राजा साजा हटाएर गोरुहरू ल्यायो, अनि संविधान बनाएर नाकाबन्दी छायो। त्यसैले मन्त्रीज्यू तपाईँ भारत जानुहोस्, मोदीज्यूले हगेको पाछा खानुहोस्। पानी जमिन बेच्नुभयो, पेसाबको लागि अब आकाश लानुहोस्, अनि खाडीमा नेपाली लिन बाकस लानुहोस्। अनि हामी जनता पनि ठिक छैन नि दाजु, हामी जनता कस्तो थाहा छ? आज एमाले र काङ्ग्रेसले मासु भात खुवाउँछ अरे, माओवादीमाथि साला पेट्रोल पाउँछ अरे। अनि यस्तो यस्तो नेपालीले नयाँ नेपाल ल्याउँछ अरे। चुपका हामी नेपाली दिमागमा ढिलो छ, विदेशको बाटो सफा अनि चिल्लो छ, नेपालको बाटोमा धान रोप्न मिल्दो छ। नयाँ नेपाल आयो, नयाँ नेपाल आयो, नयाँ नेपाल आयो, नयाँ नेपाल आयो। Please drop. पानी जमिन बेच्नुभयो, पेसाबको लागि अब आकाश लानुहोस्, अनि खाडीमा। देश हाँक्ने होइन, गफ हाँक्नेलाई नै भोट they. तेरो केसलाई मेरो चौकीमा जोड्दे, तेरो पानी जहाजले कुकुरहरूलाई छोड्दे। बरु सवारी त हुँदैन, जनताको समयको बर्बादी त हुँदैन। अपराधी अझ लुक्कै छ निर्मलाको केसको, तँ जस्तो नेता हुनाले सिमाना मिच्यो देशको। यसको उसको त्यसको कुर्सीमा ध्यानमा छ, बलात्कारी खुल्ला कलाकार चाहिँ भ्यानमा छ, देशको कानुन पशुपतिको ज्यानमा छ, कुकुरहरूको सवारीले मान्छेको ज्यान गएको छ।
तिर्न चलेर अन्तिममा स्विस ब्याङ्कमा पैसा राखी नेपालमा चाहिँ घर बिना बस्छन् जनता, डस्छन्। रुगाखोकी लागे पनि जचाउनलाई विदेशतिर नै पस्छन्। पीडित र असहायको घरमा ल्याइदिए अनि मात्र भोट माग्न घरमा आइजे, नत्र लात देखाउँदै तँलाई खेदिदिन्छु। तेरो नाकको डाँडीमा एक दिन्छु, तेरो पार्टीको मासु भात खाएर तेरो पार्टीको झन्डामा छेडिदिन्छु। त्यसैले कसले भने तँलाई, कसले भने तँलाई फेरि अर्कोचोटि भोट दिन्छु, कसले भने तँलाई, कसले भने तँलाई, कसले भने तँलाई भोट माग्न आइज ठोकिदिन्छु मैले। हेर्नु, खास गरी भनेको होइन, हामीले सुन्ने भने यङ्स्टर हो नि त होइन। यङ्स्टरलाई देशको बारेमा चासो रहन जरुरी छ होइन, किनकि अब देश चलाउने भनेको युवाले हो के। मसँग नचाउने गीतहरू टन्नै छ, तर पनि म यो गीत गाएँ होइन, किन भन्दाखेरि यो भिडमध्ये कोही मान्छे निक्लेर हुन्छ नि देश परिवर्तन गर्न सक्ने क्षमता भएको मान्छे यहाँ छ। हो कि होइन? अब हामी रमाइलो गरेर जाउँ ल, हुन्छ।